पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष खुर्सेद आलमको अफिसमा जहिले पनि ताला लागेको हुन्छ। उनलाई भेट्न सेवाग्राहीहरू मोगलाहा चौराहा पुग्नुपर्ने हुन्छ। बढी मात्रामा अफिस नआउँदा वार्ड अध्यक्ष खुर्सेद आलममाथि प्रश्न चिन्ह खडा भएको छ। यहाँसम्म कि वडामा आउने सेवाग्राहीहरू उनलाई फोन गरेर उनी भएको ठाउँमा कागजमा सही गराउन जान्छन्। हाम्रा जनप्रतिनिधिहरूको गैर जिम्मेवारीपूर्ण क्रियाकलापले सर्वसाधारण जनताहरू दुःख पाइरहेका छन्। विक्रम सम्वत 2079 सालमा जनता समाजवादी पार्टी नेपालबाट विजयी भएका खुर्सेद आलम अहिले नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। जनता समाजवादी पार्टीको एकताको जिल्ला महाधिवेशनमा उनी सहभागी नै भएनन्। वार्ड नम्बर 5 को नयाँ वडा कार्यालयको भवन बनेको मोगलाहा चौराहादेखि दक्षिणतर्फ झन्डै 2 वर्ष भएको छ, तर त्यहाँ अहिलेसम्म वडा कार्यालय सारिएको छैन, जसले गर्दा तेनुवामा आउन सर्वसाधारणलाई समस्या भएको छ। बस्न सेवाग्राहीलाई समस्या भएको कुरा पनि वार्ड अध्यक्षलाई अवगत छैन। एकै ठाउँमा दुईवटा वडा कार्यालय भएकै कारण सेवाग्राही उभिएर सेवा लिन बाध्य छन् भने एउटै कोठामा दुईवटा वडाका कर्मचारीहरू कोचिएर बस्न बाध्य छन्। वडा नम्बर 5 का वार्ड अध्यक्ष खुर्सेद आलम अफिसमा बस्नभन्दा बढी बाहिर घुम्ने जनप्रतिनिधि रहेको त्यहाँ आउने सेवाग्राहीहरूले बताएका छन्। उनीहरू भन्छन्, हामी जहिले पनि आउँदा उहाँको कोठामा तालचा लगाएकै हुन्छ, कहिल्यै पनि अफिस खुलेको हुँदैन। हाम्रो मिडिया पनि पटक पटक यस सम्बन्धमा बुझ्नको लागि उहाँको अफिसमा पुग्यो, तर जहिले पनि वार्ड अध्यक्षको कार्यकक्षमा ताला लगाइएको भेटियो। यस सम्बन्धमा हामीले वार्ड अध्यक्ष खुर्सेद आलमलाई फोन गरेर पनि सोध्यौँ, तर उहाँको फोन उठेन। अहिले हाम्रा केही जनप्रतिनिधिहरू प्रधानमन्त्री केपी ओली जस्तै भएका छन्। उनीहरूले न त फोन नै उठाउँछन् न त कल ब्याक नै गर्ने बानीको विकास गरेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।